नमस्कार सबैलाई। भर्खरै आइसिसी सिडब्ल्युसी लिग 2 को 15औं राउन्डका खेलहरू सकिएका छन्। नेपालले आफ्नो सबै चार वटा खेलमा हार बेहोरेको छ। यो नतिजापछि धेरै नेपाली क्रिकेट समर्थकहरूमा यस्तो भ्रम फैलिएको छ कि अब नेपालले विश्वकप खेल्दैन वा नेपालको ओडिआई मान्यता सकियो। तर यो कुरा पूर्ण रूपमा सही होइन। आजको यो भिडियोमा म यही भ्रम हटाउने र विषयलाई स्पष्ट रूपमा बुझाउने प्रयास गर्दैछु। कृपया भिडियो पुरा हेर्नुहोस्। पहिलो कुरा, लिग 2 को संरचना बुझौँ। सिडब्ल्युसी लिग 2 मा शीर्ष चार टोलीले सिधै विश्वकप खेल्ने होइनन् र अन्तिम चार टोलीले पनि ओडिआई मान्यता गुमाउने होइनन्। तर के हुन्छ भने शीर्ष चार टोली, टप फोरले वर्ल्ड कप ग्लोबल क्वालिफायरमा सिधै प्रवेश पाउँछन्। बटम चार टोलीका लागि पनि एक अर्को मौका बाँकी रहन्छ, जसलाई आइसिसीले क्वालिफायर प्लेअफ नाम दिएको छ। अब यो क्वालिफायर प्लेअफ कस्तो हुन्छ? लिग 2 भन्दा तल सिडब्ल्युसी च्यालेन्ज लिग हुन्छ। त्यहाँ दुईवटा समूह, ग्रुप ए र ग्रुप बी छन् र प्रत्येक समूहमा छवटा टोली छन्। यी दुई समूहका टप 2 टोलीहरू र लिग 2 का अन्तिम चार टोलीहरू मिलेर जम्मा आठ टोलीको क्वालिफायर प्लेअफ खेलिन्छ। त्यहाँबाट शीर्ष चार टोलीले वर्ल्ड कप ग्लोबल क्वालिफायरमा जाने अवसर पाउँछन् र अर्को 4 वर्षका लागि ओडिआई मान्यता जोगाउनेछन्। त्यसैले नेपालले यदि लिग 2 मा तल परे पनि यो प्लेअफबाट ग्लोबल क्वालिफायर खेल्ने र ओडिआई मान्यता कायम राख्ने अवसर अझै बाँकी छ। ग्लोबल क्वालिफायर सम्बन्धी जानकारी। आइसिसीका 12वटा फुल मेम्बर नेसन छन्। त्यसमध्ये शीर्ष 10 फुल मेम्बर टोली होस्ट सहितले सिधै विश्वकपका लागि छनौट पाउँछन्। 11औं र 12औं स्थानका फुल मेम्बर टोलीहरूले ग्लोबल क्वालिफायर खेल्नुपर्ने हुन्छ। सिडब्ल्युसी लिग 2बाट चार टिम, क्वालिटिज प्लेअफबाट चार टिम र आइसिसी र्याङ्किङबाट 11औं र 12औं स्थानका दुई टिम गरी 10 टिमले ग्लोबल क्वालिफायर खेल्नेछन्। अघिल्ला विश्वकपमा 10 टोली मात्र सहभागी हुन्थे र ग्लोबल क्वालिफायरबाट केवल दुई टोली मात्र विश्वकप पुग्थे। तर 2027 को विश्वकपमा भने आइसिसीले 14 टोली सहभागी गराउने निर्णय गरेको कारण कम्तीमा दुईवटा एसोसिएट राष्ट्रहरूले 2027 को ओडिआई वर्ल्ड कप खेल्ने अवसर पाउनेछन्। अब लिग 2 मा नेपालको अवस्था हेरौँ। सिडब्ल्युसी लिग 2 मा प्रत्येक टोलीले 36 खेल खेल्नेछन्। नेपालका अहिलेसम्मका खेलपछि पनि 16 खेल अझै बाँकी छन्। त्यसैले टप 4 मा पुग्ने सम्भावना अझै बाँकी छ। नेदरल्यान्ड र स्कटल्यान्ड जस्ता बलिया टोलीहरूलाई हराएर नेपालले उदाहरण देखाइसकेको छ। यदि निरन्तर सुधार र राम्रो प्रदर्शन गर्न सकियो भने सिधै ग्लोबल क्वालिफायरमा पुग्ने अवसर पनि सम्भव छ। यो श्रृङ्खलापछि कोच र क्रिकेट एसोसिएसन अफ नेपालले पनि आवश्यक समीक्षा गर्ने अपेक्षा गर्न सकिन्छ। अहिलेका लागि हामी सबैले आशावादी बन्नुपर्छ र नेपाल क्रिकेटमा विश्वास राख्नुपर्छ। यदि तपाईलाई अझै कुनै प्रश्न वा जिज्ञासा छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोस्। म त्यसको उत्तर दिने प्रयास गर्नेछु। जय नेपाल, जय नेपाल क्रिकेट।